नमस्ते हजुर, हाम्रो दसैँ यसरी मनाइँदैछ। आज हामी चाहिँ गाउँघरमा हाम्रो बहिनीको घरमा मामा माइजूको घरमा आएर चाहिँ अर्ग्यानिक सेलरोटी चाहिँ यसरी बनाइरहेको छु। नानी के भन्छ यो रोटी राखेको यसलाई? यो के यो
यसलाई दाइ डालो।
डालो अनि त्यो रोटी हो। त्यहाँबाट उता गएर आगो दाउरामा पकाएको सेलरोटी। अनि हाम्रो बहिनी चाहिँ यता रोटी पोल्दै हुनुहुन्छ। अब आगोले पोले खाएन नानी यसरी रोटी पोल्दाखेरि?
पोले खाँदा अलिअलि।
हो ए ल, यसरी चाहिँ रोटी पोलेर हामी दसैँ मनाइरहेको छौँ भन्दै तपाईँहरूलाई दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् सेलरोटी कसरी पोलिन्छ भनेर। अहिले चाहिँ रोटी फर्काइराखेको छ। अहिले घान हालेको पनि म देखाउँछु। हाम्रो त यस्तो पनि हुन्छ गाउँमा। दसैँ हो, सुकुटी पनि छ यहीँ माथितिर, हल्का सुकुटी पनि देखाइदिन्छु। सुकुटी आज दसैँको कति दिन भइसक्यो तैपनि अझै यति सुकुटी बाँकी छ। यसरी चाहिँ हामी चाहिँ
बरु पैसै पठाइदिनु, म उनीहरू लगेर म खैरिनुमा किनिदिन्छ।
ल यसरी चाहिँ ल हाम्रो फुपू पनि आउनुभयो। फुपूले तेल ल्याएर दिनुभएको छ। के लिएर आउनु भएको फुपू?
तेल।
ए ल तेल सिद्धेर तेल पनि लिएर आएर दिनुभएको छ यहाँ। यसरी चाहिँ ल सेलरोटी यसरी पोलिन्छ भनेर तपाईँहरूलाई देखाइराखेको छु। ल बहिनी घान हाल्नु त फेरि।
ल दाइ।
ल घान यसरी हालिन्छ सेलरोटीको। यसरी चाहिँ हाम्रो बहिनीले रोटी पोलिराखेको अवस्था। हाम्रो मकै भुटेर खाने हाँडी छ, मासु, हड्डी मासु अनि सुकुटी मासु। ल हेर्नुहोस् यसरी सुकुटीहरू भनेर चाहिँ मैले देखाइरहेको छु है सबैजनालाई। ल।
बेकारमा पैसा सोह्र फाल्ने, तातो न खारो।